सर, हजुरलाई स्वागत छ, नमस्कार।
हवस्, धन्यवाद।
सर, अब यो चाहिँ महाबीर पुन चाहिँ कलखाना खोल्छु, किसानहरूको चाहिँ औजार बनाउँछु, यो माटोलाई खन्ने औजार छैन भनेर चाहिँ देशभरि उहाँ चाहिँ किताब बेच्दै हिँड्ने, त्यो किताब बेचेको लेखकको किताबले चाहिँ अनि म कारखाना चाहिँ सुचारू गर्छु भन्ने, तर सरकार चाहिँ मस्त निन्द्रामा छ, जुनसुकै कल कारखानालाई उहाँले खोल्ने आँट गरेका छैनन्। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हो, यही कन्सेप्ट र यही विचारधाराले हाम्रो देश पछाडि परेको। अब सरकारमा जानेहरूलाई जहिले पनि के डर हुन्छ भने यो कार्यकर्ताहरूलाई मैले पालिनँ, उनीहरूलाई खान दिइनँ भने ती कार्यकर्ताहरूले चाहिँ फेरि पनि हाम्रो पोलिटिकल पार्टी छोड्छन्। अनि जसले बढी अफर दिन्छ, जसले बढी चाहिँ तपाईँको अवसर दिन्छ, त्यो पार्टीतिर उनीहरू जान्छन्। र उनीहरूलाई जहिले पनि डर, बरु तपाईँ हामीलाई त्यति डर छैन, उनीहरूलाई त्यति धेरै डर भएको हुनाले उनीहरूले सही निर्णय चाहिँ गर्न सक्छ। सही निर्णय भन्नाले चाहिँ हाम्रो देशको आर्थिक अवस्थालाई माथि उठाउने र कहाँनिर चाहिँ बढी खर्च गर्नुपर्ने भन्ने कुरामा उनीहरूले निर्णय गर्न सक्दैनन्। आफ्ना कुन कुन क्षेत्रमा आफ्ना कार्यकर्ताहरू छन् ती क्षेत्रहरूमा बजेटहरू विनियोजन गर्ने, पठाउने काम गर्छन्। अब साँच्चै भन्ने हो भने तपाईँको नेपालमा कल कारखाना हुनै नसक्ने होइन। हामीलाई खास गरेर भारत र जुन चिनको जुन प्रेसर छ नि, त्यो प्रेसरलाई हामीले अझै पनि धान्न सकेका छैनौँ। त्योसँग जुझ्नको निम्ति त हेर्नुहोस् चट्टानी अडान लिनुपर्छ। त्यो बेलामा हाम्रो कार्यकर्ता कुन कार्यकर्ताले के भन्यो, कुन नजिकका चाहिँ नेताले के भन्यो भन्दा पनि हामीले जुझ्नुपर्ने ठाउँ कहाँ हो? जुझ्नको निम्ति त त्यत्तिकै छाती फुलाएर गएर जुधेर त हुँदैन, त्यसमा त पैसाको कुरा आउँछ हेर्नुहोस्।
हुँदैन।
अब त्यो पैसा भनेको बजेट हो। त्यो बजेट उनीहरूले चाहिँ विनियोजन गर्दाखेरि आफ्नोलाई मात्रै पोस्ने ढङ्गले चाहिँ एउटा विकासको नाममा चाहिँ छरिन्छ, तर आदि जसो चाहिँ उनीहरूले चाहिँ खल्तीमै हाल्छन्, देखिएको त्यो नि छ। त्यो भएर उद्योग कल कारखानामा उनीहरूको ध्यान जाँदैन, किनभने उद्योग कल कारखाना चाहिँ इस्टाब्लिस गर्ने बित्तिकै त त्यसले त त्यतिको उत्पादन त गर्दैन, दुःखै गर्नुपर्छ, लामो समय लाग्छ।
हो।
अब हामीलाई चिन र भारतले बनाइदिएको छ भने रेडिमेड तुरुन्तै ल्याउने नि, तुरुन्तै चाहिँ देशको जनताहरूको चाहिँ समस्यालाई चाहिँ समाधान गरिदिने। उनीहरू हिजोदेखि त्यही मोडलमा गएका छन्। हेर्नुहोस्, राणाकालमा कतिवटा चाहिँ कल कारखानाहरू उद्योग धन्दाहरू थिए, यी सबै कलाप्स हुँदै गए। अब अर्को कुरो, पञ्चायती व्यवस्थामा पनि राजा महेन्द्रले धेरै कामहरू गरेका थिए। भले उहाँहरूको सोच विचार साँघुरो थियो होला, धेरै कुराहरूमा अन्यायपूर्ण ढङ्गले चाहिँ व्यवहार पनि भएको थियो होला त्यो बेलामा। त्यही भएर चाहिँ जनताले चाहिँ आक्रोश पोखे अथवा उनीहरूको विरुद्धमा आवाजहरू उठाए, त्यसै कारणले सत्ता पनि चाहिँ परिवर्तन भयो। तर अहिलेको जुन पोलिटिकल पार्टीहरूले चाहिँ वास्तवमै भन्ने हो भने कहाँनिर खर्च गर्दा चाहिँ हाम्रो देशको आर्थिक उन्नति हुन्छ भन्ने ठाउँमा खर्च हुँदैन। यहाँ पानीमा खर्च हुँदैन, हाइड्रो पावरमा धेरैभन्दा धेरै लगानी गरेर हामीले विद्युत उत्पादन गरेर बङ्गलादेश, भारत, चिनमा सस्तो पठाउने हो भने त्यहीबाट पनि आर्जन गर्छौँ।
हजुर। ल ठ्याक्कै भन्नुहोस् त तपाईँले, अब यो सरकारले यो बन्द भएको कल कारखाना कसरी खोल्ने?
बन्द भएको कल कारखाना खोल्नको निम्ति पुँजी चाहियो र त्योभन्दा पहिले हामीले चिन र भारतबाट जुन आयात गरिएको छ ती सामानहरू आएका छन्, ती सामानहरूलाई हामीले एकैचोटि त रोक्न सकिन्न, तर थोरै थोरै रोक्न सकिएन भने चाहिँ फेरि हामीले उद्योग कल कारखाना यहाँ खोले पनि त्यो के हुन्छ भने भूत बङ्गाला जस्तो भइदिन्छ, खर्चै मात्रै हुन्छ।
सकिन्न।
उताबाट चाहिँ उत्पादन गरिएका चिजहरू चाहिँ यहाँका जनताले उपभोग गर्छन्, हामीले उत्पादन गरेको चिज चाहिँ यहाँ लागु हुँदैन।
हजुर।
भने पछाडि त्यो चिजलाई पनि कन्ट्रोल गरेर हामीले बिस्तारै बिस्तारै उद्योग कल कारखाना खोल्ने हो भने त्यो एडजस्ट भएर जान्छ, त्यो सस्टेनेबल हुन्छ र बिस्तारै बिस्तारै हामी हाम्रै उत्पादनमा चाहिँ निर्भर हुने अवस्थाहरू आउँछ।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ जस्तो चिन, भारत, जापान र अन्य देशहरूबाट सामानहरू, खाद्यान्नकै सामानहरू पनि चाहिँ भित्राइरहेको छ र त्यो चिजलाई नरोक्ने हो भने तपाईँ हामीले यहाँ उद्योग कल कारखाना खोले पनि त्यो चल्नेवाला छैन। जस्तै अब यहाँ कसले लगानी गर्छ भन्दाखेरि बाहिर देशका मान्छेहरूले लगानी गर्छन्। उनीहरूलाई लगानी गर्न नदिने भनेको होइन, त्यसको त एउटा सिस्टम हुन्छ होला नि। उनीहरूले यहाँबाट लगानी गरेर हामीले भन्दा बढी कमाइराखेका छन् भने हामी त व्यापारमा त घाटा छौँ। हामीले त्यो चिजलाई चाहिँ रोक्न सक्नुपर्छ जो बाहिरबाट आएका जुन
अब सरकारले छन् यस्ता जो महाबीर पुन जस्ता व्यक्तिलाई चाहिँ उहाँहरूलाई चाहिँ यो उद्योग मन्त्रालयमा ल्यायो भने हैन, उद्योगमा चाहिँ सम्बन्धमा हेर्ने, व्यापार सम्बन्धमा हेर्ने, विशेष गरेर उहाँलाई औजार सम्बन्धी भनौँ न, त्यस्ता व्यक्तिले ल्यायो भने त विशेषज्ञ व्यक्तिहरूले त चाँडो काम गर्न सक्थे नि सर। किताब बेचेर हिँड्नुपर्ने अवस्था आयो हेर्नुहोस् त, खाली खुट्टाले।
तपाईँले अहिलेकै जुन यो एउटा राजनीतिक र जुन आर्थिक संरचना छ, यही संरचनामा चाहिँ महाबीर पुनलाई नै उद्योग मन्त्री बनायो भने पनि हुँदैन सर।
किन हुँदैन सर? ल भन्नुहोस् त।
हर्क साम्पाङले हेर्नुहोस्, हर्क साम्पाङले धराने जनतालाई चाहिँ पानी खुवाउँछु भन्दाखेरि उनको बजेट पुगेन। बजेट चाहिँ तपाईँको कहाँबाट भन्दाखेरि सङ्घीय सरकारले दिनुपर्ने,
माग्नै आउनु पर्यो।
त्यही त मैले भन्न खोजेको। अब उद्योग मन्त्री बनाएर महाबीर पुनलाई त्यहाँ बजेट दिएन भने त अनि के उनले उद्योग सञ्चालन गर्न सक्छन्? अहिले एउटा वीरगन्जमा जुन हिजोदेखिको चाहिँ त्यतिकै लडेको उद्योगलाई चाहिँ फेरि पुनर्जीवित गराएर लानको निम्ति अहिले त्यही पैसा सक्दैनन्।
भनेपछि महावीरले यो काम गर्न सक्दैनन् अहिलेको यथा अवस्थामा,
यही राजनीतिक संरचनामा कसरी सक्छन्?
पैसा दिँदैनन्।
त्यही पैसा नपुगेको कारणले गर्दाखेरि किताब बिक्री गरेर हिँडिरहेका छन् उनी, बौलाएर बौला जस्तो हिँडिरहेका छन् भनेपछि त्यही पैसा नभएर त नि अहिले जुनसुकै व्यक्ति हो
पैसा हुन्थ्यो भने उनले गर्न सक्थे। नेपाली जनताले किन बुझेन सर? नेपाली जनतालाई डोनेसन गर्न सक्थे नि।
उनीहरूलाई त्यो कुराहरू हेर्नुहोस्, उनीहरूलाई त सामान्य यसो भयो भने भयो। ती नेताहरूले चाहिँ यसो चिनबाट र भारतबाट जुन हामीलाई आवश्यकता परेका चिजहरू खानेकुराहरू लत्ता कपडा चाहिँ फुलफिल गरिदियो भने यहाँ चाहिँ तपाईँको फ्याक्ट्री इन्डस्ट्री खोल्नु पर्ने आवश्यकै देखेनन्। भएको कुरा यो हो नि त। महावीर पुनलाई अहिले
सस्तो सामान आइरहेछ, किन म चाहिँ गर्ने, हामीले उत्पादन गर्ने भन्ने लाग्यो।
महाबीर पुनलाई सुन्नुहोस्, महाबीर पुनलाई उद्योग मन्त्री बनाएर यहाँ उद्योग कल कारखानाको चाहिँ कायापलट उनले गर्छन्, गर्न सक्दैन।
किन गर्न सक्दैन सर?
चाहियो त पैसा चाहियो नि।
किन छैन?
हो सुन्नु, सङ्घीय सरकारले, यो सरकारले उहाँलाई पैसा दिएन, उहाँले खोल्न सक्ने हो?
सरकारसँग पैसा छैन?
फेरि सुन्नुहोस्, अब उहाँलाई महाबीर पुनलाई ल बजेट दिनुभयो, पैसा दिनुभयो, उहाँले खोलेको जुन के अरे उद्योगबाट उत्पादन भएका सामानहरू चाहिँ यहाँ बिक्री हुन सक्नु पर्यो नि।
दिँदैन सरकारले उहाँलाई, उहाँले माग्नुहुन्छ नि। अहिले त दिएन, त्यो बेला के दिन्छ र?
त्यो बिक्री हुनै सक्दैन, किनभने त भारत र चिनबाट आएका सामानहरू किन्छन्, सस्तो छ त्यो। भनेपछि त्यहाँ कन्ट्रोल नगरिकन
बलियो छ फेरि यहाँको, उहाँले बनाएको बलियो हुन्छ, गुणस्तरीय हुन्छ सर।
बलियो त हुन्छ, तर मान्छेलाई यहाँ सस्तो कसले बनाउँछ भन्ने भयो। चिनले त विश्वभरि चाहिँ आफ्नो सामानहरू पुर्याएर चाहिँ सस्तोमा माल बनाएर चाहिँ उसले विश्वको अर्थतन्त्र तानेको छैन।
अहिले त चाइनाले सबभन्दा राम्रो कुरा उत्पादन गर्छ सर अहिले।
हो, त्यसैले त मैले भन्दैछु चीन र भारतबाट आयात गरिने सामानलाई केही कन्ट्रोल गर्न सकियो र यहाँ चाहिँ महाबीर पुन जस्तो चाहिँ व्यक्तिलाई चाहिँ उद्योग मन्त्री बनाएर यदि सङ्घीय सरकारले चाहिँ उनले भने जस्तो बजेट दिने हो भने, तर उनीहरूको बजेट विनियोजन गर्ने तरिका त खराब छ। हरेक चाहिँ तपाईँको हेर्नुहोस् यो कनिका छरे जस्तो छ, अनि त्यही भएर चाहिँ हुँदैन। जस्तै उदाहरणको रूपमा केही गर्छु भनेर आएका रवि लामिछाने गृहमन्त्री दुई दुईचोटि भए, के गर्न सके त? एउटा फाइल खोल्न सके भने
ए सर, यो त बालेन र हर्कले त अहिले पछिल्लो समय के आएको छ भने उहाँलाई दिएको बजेट पनि खर्च गर्न सक्नु भएन भने फिर्ता भएको छ।
यही होइन, होइन, त्यो खर्च गर्न नसक्नुको कारण के?
के रहेछ सर?
खर्च गर्न नसक्नुको कारण के भन्दाखेरि उनीहरूले खर्च गरे बापत उठाउन सक्दैन। विकास भनेको खालि रोड बनाउने कुराहरू मात्रै होइन नि। विकास भनेको त तपाईँको
नेपालमा त्यही देखेको सर।
स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको हामीले उत्तिकै कायापलट गर्नुपर्छ, शिक्षा क्षेत्रमा चाहिँ गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूले जुन बजेटहरू छ त्यो बजेट चाहिँ तपाईँको उपयोग गर्न सकेका छैनन्। हामीलाई बाहिरी प्रेसरहरू छ, बाहिरी प्रेसर।
किन गर्न सकेन सर? किन सकेन? किन सकेन? भएको पैसा त खर्च गर्न नसक्ने
अब अहिले सुन्नुहोस्, हर्क साम्पाङले के गरिरहेका छन् त्यहाँ? म चाहिँ एउटा अदुवा बेसार फ्याक्ट्री बनाउँछु भनिरहेछन्। उनले उत्पादन गरेको बेसार त्यो धराने जनताले खान्छन् त। अब उनले उत्पादन गर्दाखेरि त्यो अत्यन्तै महँगो हुन्छ भने जुन सस्तो हुन्छ त्यो खाइदिन्छन्।
कहाँ सस्तो हुन्छ सर?
युक्रेनबाट ल्याएको जुन अदुवा,
स्तरीय खाना जो चाहिँ मिसावट छैन भने जनताले खाँदैनन्। कस्तो कुरा गर्नु तपाईँ?
सुन्नुहोस्, यो एउटा अर्थसँग जोडिएको कुरा हो। अहिले पनि हामीले खाइरहेको छ, भइरहेको छ भने चाहिँ कोन सा साम्पाङले बनाएको
विषादी सर तपाईँको ल 100 रुपियाँ त पर्ने त 50 रुपियाँ पनि तपाईँलाई विषादी युक्त छ भने तपाईँलाई 100 रुपियाँ पर्ने चाहिँ अर्ग्यानिक छ त अर्ग्यानिक खानुहुन्न।
हरेक व्यापारीले भन्छन् हाम्रो कुनै विषादी नै हालेको छैन, हामीले सबै कुराहरू प्युरिफाई गरेर ल्याएको छ भन्छन्।
चेक गर्नु पर्यो नि सरकारले त।
त्यही कुरालाई चाहिँ जनताले चाहिँ विश्वास गरिरहेछन्। हर्क साम्पाङले उत्पादन गरे त्यो अदुवा बेसार भनौँ न, त्यो बेसार चाहिँ तपाईँको ती बनायो भने त्यसको कस्ट चाहिँ बढी भयो र
खोइ गर्न सकेन त उहाँले, खोइ खोल्या त, खोलेर पहिला देखाउनु पर्यो नि त, जनताले किनिहाल्छ नि।
उनले त्यो कुरा चाहिँ गरिरहेका छन् र अहिले हामी चाँडैभन्दा चाँडो गरिरहेका छौँ भनिरहेका छन्।
कुरा मात्र गरेर हुन्छ, काम गर्नु पर्यो सर।
त्यस कारणले मैले भनेको
उहाँले गर्नु भने बेसार सबभन्दा बढी मै किन्छु।
हो, यहाँ के भन्दाखेरि उद्योग कल कारखाना हामीले इस्टाब्लिस गरे पनि त्यसले उत्पादन गरेका सामानहरू चाहिँ रिजनेबल हुन्छ कि हुँदैन, रिजनेबल प्राइसमा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि त महत्त्वपूर्ण कुरा छ। यहाँ एउटा गरिबलाई तपाईँको एक्सपेन्सिभ सामान त उसले त किन्न सक्दैन, जबरजस्ती किन भन्न पनि सकिन्न। धनीहरूलाई चाहिँ तपाईँको हेर्नुहोस् यहाँ कुन राजनीतिक पार्टीले खोलेको, कसले खोलेको भन्ने कुराहरू आउँछ। त्यही नगरपालिकाले खोलेको के अरे बेसार फ्याक्ट्रीमा चाहिँ जुन बन्यो त्यही खानुपर्छ भन्ने त कसैलाई चाहिँ हामीले बाध्य गराउन सकिन्न। त्यसकारण यो एउटा समग्र सङ्घीय सरकारले एउटा नीति नबनाएसम्म यो बिचबिचबाट बालेन्द्र शाह अथवा हर्क साम्पाङ, गोपी हमालले म मेरो आफ्नो नगरपालिकामा मात्रै गर्छु भनेर परिवर्तन हुन सक्दैन।
हजुर।
हेर्नुहोस्, रवि लामिछानेको केसमा पनि त्यही भयो।
हजुर।
दुई पटक चाहिँ गृहमन्त्री हुनुभयो। गृहमन्त्रीमा आइसके पछाडि मैले सुशासन दिन्छु, यहाँका बदमासहरूलाई, यहाँका ठग र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु भन्नुभयो। तर यही संरचना भएकोले गर्दाखेरि, राजनीतिक संरचना भएकोले गर्दाखेरि जब उनी फाइल खोल्न खोज्छन् प्रधानमन्त्रीले नखोल भन्छन्, किनभने त त्यो फाइल खोल्ने बित्तिकै त्यो सरकार ढल्छ, सरकार ढाल्ने हो कि त सरकार बचाएर लाने हो भने पछाडि यही संरचनाले गर्दाखेरि के गरेको छ त भन्दाखेरि कारवाही गर्न दिएको छैन।
हजुर।
होइन, त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब अहिलेकै राजनीतिक संरचनामा चाहिँ कुनै पनि योग्य व्यक्ति ल्याउँदा पनि परिवर्तन हुँदैन। त्योभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने यो अहिलेको राजनीतिक संरचना प्रयोग चाहिँ अलिकति मोडिफाई भएर जान्छ, संशोधन भएर जान्छ। जुन जुन ठाउँमा चाहिँ काम हुनको निम्ति अब अमेरिकामा डोनाल्ड ट्रम्पले के गरे? अमेरिकामा डोनाल्ड ट्रम्पले 8000 युएसआइडीमा जुन कार्यरत 8000 चाहिँ तपाईँको त्यहाँ कर्मचारी थिए, 300मा झारे। हेर्नुहोस् त, 8000 कर्मचारीमा चाहिँ तपाईँको अब 300 कर्मचारीमा डाल्यो भनेपछि त्यो कर्मचारीहरूमा जे जति चाहिँ बजेट जान्थ्यो नि त्यो बजेट पनि उनले के गर्न थाले, अब रोकिदिए।
रोकिदिए, अर्थतन्त्र बलियो भयो।
त्यो ढङ्गले उनीले यस्तो चुस्त दुरुस्त बनाइराखेका छन् तपाईँको एउटा म्यानेजमेन्ट भनौँ, अमेरिकाको म्यानेजमेन्ट भने अहिले हाम्रो देश यस्तो सानो देश छ, यति टाइनी देश छ, यो टाइनी देशमा पनि चाहिँ सङ्घीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ, स्थानीय सरकार बनेको छ, अर्को चाहिँ त फेरि वार्ड बनेको छ। भनेपछि यहाँ त सरकारै सरकार, कर्मचारी कर्मचारी भए, अनि जनताले कसरी छिटोभन्दा छिटो सर्भिस पाउँछन् त, राहत कसरी पाउँछन्? यही शङ्का छ। हेर्नुहोस्, आजसम्म एउटाले
भनेपछि यो सरकारले एउटा पनि तपाईँको हिसाबले एउटा कल कारखाना पनि खोल्न सक्दैन।
खोले पनि त्यो फेरि पनि के हुन्छ, भूत बङ्गला बन्छ।
कसरी हुन्छ सर भूत बङ्गला?
हिजोको जुन जुत्ता फ्याक्ट्रीहरू अनि चाहिँ हिजो चाहिँ जस्तो भनौँ टायर कारखानाहरू, सिमेन्ट कारखानाहरू अहिले त्यत्तिकै चाहिँ तपाईँको छ कि छैन त?
हालत देखेको छ, भ्रिकुटी कारखाना, गोर्खाली कारखाना,
त्यो राम्रो चलेको भएदेखि अर्को खोल्न ठिक हुन्थ्यो, त्यो बन्द भइरहेको छ। अब फेरि चाहिँ त तिनीहरूलाई पुनर्जागृत गरेर लाने, त्यसलाई मेन्टेन गरेर चाहिँ हामीले उसले उत्पादन गरेको त्यो जुन फ्याक्ट्रीले उत्पादन गरेका सामानहरू अब नेपालीले यहाँ उपभोग गर्न सक्नु पर्यो।
भनेपछि तपाईँको भनाइ जुन सरकारले बन्द गरायो फेरि त्यो सरकारले पुनः जागृत गर्न सक्दैन, कारखाना खोल्न सक्दैन।
उपयोग बाहिर देशबाट आएको आयात गरिएका सामानहरूले अहिले एक छत्र राज गरिरहेका छन्। त्यसलाई विस्थापित गर्न नसकेसम्म कसरी हाम्रो देशमा हामीले फ्याक्ट्री र इन्डस्ट्री सञ्चालन गऱ्यौँ भने पनि त्यो एडजस्ट हुन सक्छ अथवा त्यो चाहिँ लामो समयसम्म टिकेर जान सक्छ भन्ने त्यो विश्वासै गर्न सकिन्न। किन
सर? ल भन्नुहोस् ठ्याक्कै तपाईँलाई यो जति अहिले कल कारखाना बन्द भएछन् कसले खाएको हो सर? एउटा चाहिँ चौधरी ग्रुपले खाएको भनेर चाहिँ प्रश्न आयो र फिर्ता गरे पनि, जो चाहिँ महाराजगञ्जमा भएको होइन चाहिँ त्यो जग्गा चाहिँ फिर्ता गरेको छ, चौधरी ग्रुपले खायो र त्यसपछि फिर्ता गर्यो भनेर आएको छ।
यो हाम्रो भ्रष्ट राजनीतिले नि गर्दा हो।
अरू कसले खायो ल ठ्याक्कै भन्नुहोस् त अन्तिममा।
ल मानिलिउँ चौधरी ग्रुपले त्यो जग्गा चाहिँ तपाईँको लियो, त्यो लिने बेलामा मालपोत कार्यालयमा को थियो त?
के हेरिरहेको थियो मालपोतले?
मालपोतका हाकिमहरू त थिएन होला नि।
सरकारले के हेरिरहेको थियो?
हो, त्यही सरकारहरूले चाहिँ गलत काम गरेको हुनाले उनीहरूले चाहिँ त्यहाँसम्म पुग्ने भयो। बालुवाटारको जग्गा चाहिँ कसले बिक्री गर्यो, को को थियो होला? मिनबहादुरले त पैसा त हालेको थिए, तर त्यो लालपूर्जा बनाइदिने किनबेच गर्ने को थियो त? आधिकारिक व्यक्ति भनेको त्यो तत्कालीन सरकार थियो, अनि सरकारका कर्मचारीहरू थिए।
सेटिङमा भएको थियो।
मालपोत कार्यालयमा को थियो त्यो बेलामा चाहिँ भूमि मन्त्री को थिए, होइन? अब यी सबै कुराहरू आउँछन् कि भने पछाडि हेर्नुहोस्, यो देशमा उद्योग कल कारखाना खत्तम गर्ने भनेको हिजोका ती शासकहरू थिए जसले चाहिँ तपाईँको कन्ट्रोलै गर्न सकेन।
को हो सर? को हो सर शासक?
उनीहरूले प्रजातन्त्रको नाममा यस्तो छाडातन्त्र राखिदिए, कसैले कसैले भनेको कुरोहरू नमान्ने र चाहिँ यही हुनुपर्छ भन्ने लोकतन्त्रको नाममा अहिले अधिकारहरू चाहिँ यसरी बाँडियो। त्यो अधिकारलाई अब खुम्च्याउन सक्ने अवस्थाहरू छैन। उता जनजातिहरू मेरो अधिकार चाहियो चाहियो भन्छन्, दिएन भने चाहिँ रेलिङ बाँध्न थाल्छन्। उता चाहिँ तपाईँको खस बनेको छ, उता आर्यन बनेको छ, उता चाहिँ तपाईँको मधेसे बनेको छ, उता पहाडिया बनेको छ। भनेपछि त यहाँ के भयो भने अधिकारै मात्रै लिने व्यक्तिहरू भए। यदि यो देश अगाडि बढ्छ, समृद्ध बन्छ भने वास्तवमै मेरो अधिकार मलाई चाहिएन भन्ने मान्छे चाहिँ कोही देखिएन, लिने मात्रै मान्छे छन्। भने पछाडि यो देशलाई त खालि भिखारी बनाउन मात्रै आएका व्यक्तिहरू छन्। भने अब हामी पछाडि नफर्कने, आफ्नो अधिकार मात्रै लिने यो ढङ्गले जाने हो भने कहिले पनि यो देशमा न कल कारखाना उद्योग धन्दा हुन्छ, न यो देशको चाहिँ उत्तर र दक्षिणतिर जुन सिमानाहरू मिचिएका छन् त्यो कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ। हाम्रो ध्यान त्यहाँ पुगेको छैन, हाम्रा शासकहरूको ध्यान त्यो चाहिँ तपाईँको सीमामा पुग्न सकेको छैन। किनभने उहाँहरूलाई यही राजनीतिक खिचातानी भइरहेको कुरालाई चाहिँ मिलाउनको निम्ति, यिनै कन्फ्लिक्टहरू मिलाउनको निम्ति कहिले कुन सांसदसँग कुराहरू गर्नुभएको छ, कुनै बेला कुन मन्त्रीसँग गएर चाहिँ साँठगाँठ गर्नुपर्ने हुन्छ, कसरी सत्ता टिकाउने, कसरी सत्ता बचाउने, कसरी चाहिँ फेरि चाहिँ गठबन्धन गर्ने, उहाँहरूको दौडधुप कहाँ हुन्छ त्यहाँ हुन्छ। तर त्यहाँसम्म हामीले न हाम्रो सशस्त्रलाई पठाउन सकेका छौँ, न कुनै मन्त्रीहरू गएर अनुगमन गरिएको छ। लिपुलेख र कालापानीबाट अहिले भारत र चिनले चाहिँ सम्झौता गरिसक्यो, त्यहाँबाट निर्बाध रूपमा उनीहरू आवतजावत गरिराखेका छन्। हामी चुइक्क बोल्न सकेको छैनौँ, हामीले हाम्रो सरकारले चुइक्क बोल्न सकेको छैन। भने यस्तो अवस्थामा हेर्नुहोस्, फेरि पनि उद्योग कल कारखाना खोल्ने कुरा भनेको यो निकै टाढोको विषय हो, अहिले कल्पनादेखि टाढोको विषय हो।
सकिन्न
यहाँ एउटा कल कारखाना खोलौँ, हेर्नुहोस् त्यो डुबिहाल्छ। किन त भन्दाखेरि त्यसले उत्पादन गरेका सामानहरू नेपालीहरू कसैले किन्दै किन्दैन। उता
सर, किन छैन?
चीनबाट
चौधरी ग्रुपले खोलेका कारखाना चलाएको छैनन्, गोल्छाले गरेको कारखाना चलाएको छैनन्, सिमेन्टी नेपालको सिमेन्टी चलाएको छैनन्।
उनीहरूले त लगानी बढी गरेर गरिरहेछन्, उनीहरूले बढी लगानी गरेर उनीहरू त नाफामूलक तरिकाले गइरहेछन्, उनीहरूले त ब्याङ्कको पैसा।
के व्यापारी घराना भन्दा सरकार कमजोर छ, पैसा सरकारसँग छैन?
अब हामीले चाहेको के भन्दाखेरि त्यो उद्योग कल कारखानाले चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ आर्थिक समृद्धिमा पनि टेवा दियोस् भन्ने। कुनै एउटा धनाढ्यले खोलेको स्कुल, कुनै एउटा धनाढ्यले खोलेको चाहिँ तपाईँको हस्पिटलबाट, कुनै एउटा धनाढ्यले चाहिँ तपाईँको खोलेको फ्याक्ट्री र इन्डस्ट्रिजबाट, अनि नेपाली जनताको जुन खालको एउटा समाजवाद, एउटा समानता भन्ने कुरा आउँछ, उसले नि अकुत सम्पत्ति कमाउँछ भने उसले त उपभोग मात्रै गर्छ, जनताले त ऊ कहिले धनी बन्ने? भने पछाडि यो जुन अहिलेको मोडेल छ, यो मोडेलबाट चाहिँ हाम्रो देशको उन्नति र प्रगति हुनै सक्दैन। अथवा मैले भन्न खोजेको जुन समानता खोजिएको छ आर्थिक रूपमा, जुन समानता खोजिएको छ हरेक चिजहरूमा, त्यो पुरा हुन सक्दैन। त्यसो भएको हुनाले यहाँ के हो त भन्दाखेरि यहाँ कुनै एउटा उद्योगपतिलाई मात्रै हामीले प्रश्रय दिने होइन। ती हरेक नेपाली जनताहरू जो पिछडिएका छन् उनीहरूलाई चाहिँ हामीले पुस गर्ने त्यो नीति ल्याउनु पर्यो। त्यो मान्छे चाहिँ अलिकति लगानी गर्न नसकेको कारणले गर्दाखेरि, उसले बजारमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न नसकेको कारणले गर्दाखेरि अहिले पनि ऊ के भने पछि परिराखेको छ। अनि यसरी यो बिग ग्याप भनौँ न, एउटा ठुलो खाडल छ धनी र गरिब बिचमा। भने पछाडि यसलाई चाहिँ ब्रिज अप गर्ने खालको चाहिँ एउटा आर्थिक मोडेल आयो भने चाहिँ यो देशमा उद्योग कल कारखानाहरू चल्न सक्छन् होला। होइन भने यो खालि चाहिँ तपाईँको गर्छौँ भन्ने एउटा चाहिँ तपाईँको हामीले पनि कृषि फार्म गरेका छौँ, हामीले पनि एउटा चप्पल फ्याक्ट्री बनाएका छौँ, हामीले एउटा पनि सिमेन्ट कारखाना खोलेका छौँ भनेर यो चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ बजारमा भिड्नै सक्दैनौँ। बजारमा भिड्न नदिने तत्त्वहरू को को हुन्?
ल सर, त्यो पछि पहिचान गरौँला तत्त्वहरू। ल अन्तिममा छौँ, अन्तिममा हजुरले समग्रमा के भन्नुहुन्छ?
आज हामीले जुन यो उद्योग कल कारखाना किन भएन भन्ने कुराहरू चाहिँ यो राष्ट्र ब्याङ्कबाटै नेपाल सरकारले यो जुन अहिले अर्थको जुन विनियोजन गरिएको छ विकासका नाममा, यो टोटली चेन्ज हुनुपर्छ। जबसम्म यो कुरालाई टोटली चेन्ज गर्न सकिन्न अथवा हाम्रो जस्तै भनौँ कतारले किन त्यति धेरै समृद्धशाली बन्यो? कतार केवल त्यहाँको तेल उत्पादनबाट, तेलमा त्यहाँको सरकारले धेरैभन्दा धेरै खर्च गरेको छ। कतार किन कतार बन्न सक्यो त भन्दाखेरि अहिले कतारले चाहिँ तपाईँको बन्दरगाहहरू, ठुल्ठुला बन्दरगाहहरू बन्यो। युरोपबाट आउने जहाजहरूदेखि लिएर अरू महासागरहरूबाट चाहिँ आएका जहाजहरू त्यो कतारको चाहिँ त बन्दरगाहमा आएर चाहिँ बस्छ भने त्यहाँबाट के भने ट्रेडको जुन एउटा हब बन्यो, अन्तर्राष्ट्रिय स्तरको चाहिँ विमानस्थलहरू बनाइयो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुग्ने चाहिँ त्यहाँबाट पर्यटनहरू आवत जावत गरे होइन। त्यहाँबाट जुन बन्दरगाहहरू बन्यो, बन्दरगाहहरूबाट चाहिँ तपाईँको कार्गोहरू लिएर आएका जहाजहरू त्यहाँ चाहिँ अवतरण भए, त्यहाँ चाहिँ रोकिए। त्यसले गर्दाखेरि कतार के बन्यो भन्दाखेरि समृद्धशाली बन्यो, किनभने सबैजना त्यहीँ जानुपर्ने भयो। अब नेपालले हाम्रो भित्र हामी यो जुन भौगोलिक अवस्थालाई हेर्ने हो भने कसरी चाहिँ हाम्रो देश चाहिँ माथि उठ्न सक्छ, केबाट चाहिँ हामीले पैसा कमाउन सक्छौँ भन्ने कुरालाई पहिचान गरेर त्यहाँ चाहिँ हामीले बजेट बढी खर्च गर्ने हो भने मात्रै हाम्रो देशको के हुन्छ भने आर्थिक कायापलट हुन्छ, होइन भने एज it is रहनेवाला छ।
हस्, समयको लागि धेरै धन्यवाद।